का सभापति लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, यो निर्वाचन निर्विरोध गराउन र सहमति गराउन अहोरात खट्ने मानेभन्ज्याङ गाउँपालिकाका सबै नेपाली काँग्रेसका नेताहरू, विशेष गरी म नेपाली काँग्रेसका नेता लेखबहादुर राई, विशेष गरी नेपाली काँग्रेसका नेता तरुण दलका पूर्व अध्यक्ष महाधिवेशन प्रतिनिधि ज्ञानेन्द्र रुन्दाली, नेपाली काँग्रेसका नेता पूर्व सचिव रामजी बास्तोला, ठाकुर गौतम, त्यसै गरी आएर डम्बर कार्की, म देखिरहेको छु पुष्पराज राई, राजाबाबु किराँती, विष्णु तमाङ, त्यसै गरी सविता राई, मोती राई, बाला अधिकारी लगायत मैले देखेँ यो गाउँपालिका निर्विरोध भएन भने, यहाँ चुनाव भयो भने एकजना साथी जित्ला तर पुरै गाउँपालिका हार्छ भनेर सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। ओखलढुंगा जिल्ला वास्तवमै काङ्ग्रेसको किल्लाका रूपमा परिचित थियो। हामीले 2048 सालमा चुनाव उठ्दै गर्दाखेरि एक नम्बर क्षेत्रमा हामीले 19,000 मत प्राप्त गरेका थियौँ भने कम्युनिस्ट पार्टीले त्यतिखेर 6,000 7,000 मत ल्याएको थियो। तर 74 सालमा आउँदा म झन्डै 2600 मत ल्याएको भए विजय प्राप्त गर्दथेँ। अरू 2600 ल्याएको भएदेखि भने प्रदेशमा हामी पराजित हुन पुग्यौँ। आज हामीले पार्टी बीचका साथीहरूलाई एकता कायम गरेको भए हामीलाई लाग्छ हामी 74मा पनि चुनाव हार्दैनथ्यौँ। हामीले सक्यौँ न, म आफू पनि दुखी छु। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, आज जो साथीहरू ओखलढुंगा जिल्लाका 8वटा स्थानीय तहमध्ये 5वटा स्थानीय तहमा निर्विरोध निर्वाचित हुनुभयो, म सबै साथीलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। विशेष गरी आज निर्वाचित भएर धेरै अगाडि आइसक्नु भएका साथीहरू, माधवपुरबाट मानबहादुर दाईले गरेको प्रयास, म मानबहादुर दाईलाई हार्दिक बधाई दिन चाहन्छु। दुवैजना उपसभापति हुनुहुन्थ्यो, उहाँहरूले झिक्नुभयो। सभापतिको उम्मेदवार झिक्ने अर्जुन राई हुनुहुन्छ, उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। राजकुमार रुन्दालीको रोल त्यत्तिकै ठुलो रह्यो। सङ्गठनमा चाहिने मान्छे म, पार्टीका लागि एकता हुन्छ भने सबै त्याग्न तयार छु भने उहाँको ठुलो योगदान रह्यो। म उहाँलाई पनि हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। विष्णु गौतम जसको त्यत्तिकै ठुलो भूमिका रह्यो, सीताराम श्रेष्ठ त्यत्तिकै भूमिका रह्यो। सम्पूर्ण जो साथीहरू कृष्ण सरदेखि जसले यो भूमिका प्रदान गर्नुभयो, बधाईको पात्र निर्वाचित हुने भन्दा पनि उहाँ हुनुहुन्छ। त्यसैले जसले सहयोग गर्नुभयो, एकचोटि सबैले ती साथीलाई हार्दिक बधाई र धन्यवाद दिन म तपाईँहरूसँग अपिल गर्न चाहन्छु। लेख सरले भनेर जानुभयो, हामीले अब आज हतियार बनाउने काम गर्यौँ। कुनै पनि चिज हतियार बनाउँदाखेरि भोलि कहाँ जाने हो तिखार्नु पर्ने हुन्छ। आज हामीले त्यो हतियार निर्माण गरेका छौँ। भोलि चुनावमा जाँदा तपाईँहरू हतियार बनाएर तिखारिएर आज तपाईँहरूले कतिले रातो टिका लाउनु भएको छ, म अनुरोध गर्न चाहन्छु, कहीँ पनि जाँदा आमाले टिको लगाइदिँदा भन्नुहुन्छ, छोरा त कहीँ गइस् भने कि विजय प्राप्त गरेर आइज, कि शहादत प्राप्त गरेर शहीद भएर आइज भनेको छ। तपाईँहरूलाई पनि आज लगाइदिएको टिका र खादा यो मानेभन्ज्याङ गाउँपालिकालाई सबै ठाउँमा विजय गराउने अबिल हो, तपाईँहरूले त्यही काम गर्नुहोला भनेर म तपाईँहरूलाई उत्साहित बनाउन चाहन्छु। आज लामो भाषण गर्ने बेला छैन, तपाईँहरू निर्वाचित हुनुभएको छ। म बधाई त्यो बेला दिन्छु जुन दिन तपाईँ निर्वाचन पछाडि यहाँबाट बाहिर जाने बेलामा 4 वर्ष पछाडि तपाईँहरूका पालामा यति राम्रो काम गरे भनेर देखाउने माध्यम बनाउनुहुन्छ, त्यो बेला तपाईँहरूको निर्वाचनको बधाईको पात्र हुनुहुन्छ। अहिले तपाईँहरूलाई म केवल शुभकामना मात्र दिन चाहन्छु, तपाईँहरू अझ बढी, अझ क्रियाशील, अझ एक्टिभ भएर काङ्ग्रेसको सङ्गठन बनाउन, निर्माण गर्न अगाडि बढ्नुहोस् भनेर शुभकामना मात्र दिन चाहन्छु। मैले आज केही भन्नु छैन। तपाईँहरू सबैका प्रयासले मानेभन्ज्याङ गाउँपालिका मात्र होइन, ओखलढुङ्गाका 5वटा स्थानीय त निर्विरोध निर्वाचित भए, अरू 3टामा अनि एउटा मतदान प्रक्रियाबाट निर्वाचित भएका छन्। आगामी दिनमा पनि यसै गरी हामी सहमति र एकताको यात्रालाई निरन्तर बढाएर लैजान सकौँ। म सबैलाई यही शुभकामना दिन चाहन्छु। धेरै साथीहरूको नाउँ छुटो होला, यो एकता गर्ने प्रयासमा यो मानेभन्ज्याङ गाउँपालिकाका सबै साथीहरू लाग्नु भएको छ। मैले कतिपयको नाउँ लिन होला, तर सबैको योगदान काङ्ग्रेसलाई एकता सम्मान गर्न चाहन्छु र बधाई दिन चाहन्छु। लामो भाषण गर्नेतिर जान चाहन्न। प्रत्येक मान्छे हिजोदेखि आज बिहानसम्म अँध्यारो अनुहार थियो। काँग्रेस के हुने हो, काँग्रेसलाई के रोग लाग्यो, किन काँग्रेसहरू झगडा गर्छन् भन्ने तपाईहरुलाई चिन्ता थियो। तर काँग्रेसले एउटा काम गर्यो, सबै काँग्रेस मिलेपछि राम्रो परिणाम दिइरहेछन् भन्ने काम तपाईहरुले देखाउनु भयो। आगामी दिनमा यो जिल्लाभरि, यो गाउँपालिकाभरि र अन्य ठाउँमा पनि यसै गरी हामी मिलेर जाने प्रयास गरौँ। यही तपाईहरुलाई शुभकामना दिन चाहन्छु। लामो भाषण मैले गरिनँ, केवल शुभकामना दिने कार्यक्रम हो। आज अब नेताहरू मिल्नुपर्छ, कार्यकर्ता मिले देशव्यापी रूपमा यही सन्देश हामी दिन सकौँ। पार्टीमा मेरो तेरो होइन, हाम्रो मान्छे राम्रो मान्छे, परिकर्मी होइन परिश्रमी गर्ने मान्छेहरूको ठाउँ छ भन्ने सन्देश हामी दिन सकौँ। यो भयो भने काँग्रेस सधैँ अगाडि बढ्छ भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। यो कार्यक्रम प्रमाणपत्र वितरण गर्ने कार्यक्रम हो। यसमा पनि मलाई बोल्नका लागि तपाईँहरूले अनुरोध गर्नुभयो। आजको बधाईको पात्र आफूले त्याग गरेर अरूलाई ल्याउन प्रयास गर्ने सम्पूर्ण साथीहरूलाई म फेरि बधाई दिन चाहन्छु। मैले देखेँ यसमा सबैको ठुलो रोल छ। कोही लट्ठी टेकेर आउनु भएको छ, कोही नानी बोकेर आउनु भएको छ, कोही चाहिँ तपाईँको खाजा नखाइकन खाना नखाइकन आउनु भएको छ। सबभन्दा ठुलो भूमिका तपाईँहरूको छ। त्यसैले म तपाईँहरूलाई फेरि सम्मान गर्न चाहन्छु, फेरि बधाई दिन चाहन्छु। विशेष गरी मैले भने कतिपय कुराहरू हामीले कसैलाई थाहा दिएनौँ। राति मात्रै पनि सुत्दाखेरि एक दुईजना साथीहरूसँग छलफल गऱ्यौँ। बिहान चारजना मात्रै बस्ने, अरूलाई हल्ला नगर्ने भन्यौँ, किनभने हामीले मिलाउनु पर्ने थियो। कसरी हुन्छ दुईजना बसेर, चारजना बसेर, छजना बसेर, आठजना बसेर अनि सबै बसेर यो काम सफलतापूर्वक हामीले सम्पन्न गरेका छौँ। सबै साथीहरूलाई निर्वाचित हुने भन्दा पनि त्याग गर्ने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टी गणेशमान सिंहको पार्टी हो। 2046 सालमा प्रधानमन्त्री दिँदाखेरि मैले खान्न, मेरो साथी योग्य कृष्ण प्रसाद भट्टराई हुनुहुन्छ भनेर उहाँले बनाउनु भएको थियो। आज त्यही काम गरेर सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई फेरि बधाई दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। एकचोटि म नेपाली काँग्रेस भन्छु, ठुलो स्वरले जिन्दाबाद भन्नुहोला। नेपाली काँग्रेस भन्छु, ठुलो स्वरले 3 पटक जिन्दाबाद भन्नुहोला। नेपाली